अहिले आएको छ कि छैन हेर्नु। यहाँ भोइस सही नरहेको मैले जानकारी प्राप्त गरेको छु, कृपया यसको लागि क्षमा माग्न चाहन्छु। दमन कन्ट्रोल गर्न चाहन्थ्यो बल। सौरभ थ्रोइङ रहनेछ, जर्सी नम्बर 12 थ्रोइङमा रहनेछन्। राजेश गौतम बल क्लियर गरिदिएका छन्। सुरेन्द्र राईको त्यो बललाई क्लियर गरिदिएका छन् गोलरक्षक। यो पास जर्सी नम्बर 4 को लागि, यो खाली ठाउँ गोल। यो अवसर रिप्लेमा हेर्नेछौँ, यो अवसर खाली ठाउँ, त्यो गोल रक्षक अगाडि बढिरहेका थिए। कर्नर किक रहनेछ, कर्नर किकमा रहनेछन् सौरभ माझी। सौरभ माझी कर्नर किकमा रहनेछन्, पूर्ण फेरि पनि थ्रोइङमा रहनेछन्। योपल्ट भने लाजिमपाट 2 गोलको स्कोर दिएको छ यहाँ लाजिमपाटलाई। 2 गोल गर्न सफल भएका छन् यहाँ गणेशथान एफसी। यो हेड लाजिमपाट पार्टनर खोज्दै निकेश छेत्री आयो दाई भन्नुभएको छ। यो जानकारीको लागि धेरै धेरै धन्यवाद। केही मिस्टेकले गर्दाखेरि यहाँ भोइस गइरहेको थिएन। तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हामी प्रत्यक्ष लाइभ प्रसारण युट्युबमा पनि आइरहेका छौँ। यो अवसर, what a goal! यहाँ यो सेलिब्रेसन, समर्थनहरूको यो हुटिङ, what a goal. दर्शक महानुभावहरू, यो गोल थप्दै पूर्ण फेरि पनि 3 गोलको टार्गेट दिएको छ लाजिमपाटलाई गणेशथान एफसीले। यो निकै राम्रो खेल प्रदर्शन गर्दैछ यहाँ गणेशथान एफसी। यो खेललाई बराबरी बनाउन लाजिमपाट जसरी भए पनि, what a shot, रिवर्कको प्रहार। दर्शक महानुभावहरू, यो खेल फाइनल निकै रोचक सञ्चालन भइरहेको छ। निकै राम्रो दबाबमा राख्दै गणेशथान एफसी यो निकै राम्रो खेल प्रदर्शन गर्दै खेलको आगामी यात्रा रचिरहेको छ। तपाईँहरूले हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ। युट्युबमा मिसन खबर मिडिया, तपाईँहरूले मिडन मगर सर्च गर्दाखेरि पनि यहाँ पाउनुहुनेछ। यो बल सिधै यहाँ प्याराफिटमा पुगेको छ। गोलरक्षक लाजिमपाट, गोलरक्षक, यो पास निमा बल कन्ट्रोलमा ल्याउँदै लन्च गर्न चाहन्छन्। हामीलाई युट्युबमा मिसन खबर मिडिया भेट्नुहुनेछ, तपाईँहरूले युट्युबमा नै हेर्न सक्नुहुनेछ। हामी प्रत्यक्ष लाइभ प्रसारण युट्युबमा पनि आइरहेका छौँ। दर्शक महानुभावहरू, कर्नर किक रहनेछ, कर्नर किक, यो क्रस पास सिधै बाहिरिएको छ। जर्सी नम्बर 12 त्यहाँ एलएफसीका खेलाडी राजेशको लागि क्रस पास थियो। निमा बल क्लियर गरिदिएका छन्। यो हाफ टाइमभन्दा अगाडि नै 3 गोलको टार्गेट दिएको छ यहाँ गणेशथान एफसीले। गणेशथान निकै राम्रो दबाबमा राख्दै खेल प्रदर्शन गर्न चाहन्छ। एडी पार्टनर खोज्दैछन्, यो क्रस पास जर्सी नम्बर 4 को लागि निमा कुलुङ राई गोलरक्षक, निकै अनुभवी खेलाडी रहेका छन्। निमा निकै राम्रो खेल प्रदर्शन गरिरहेका छन्। निमा कुलुङ गोलरक्षक कन्ट्रोलमा लिएका छन्।
यो कर्नर बल कन्ट्रोलमा लिँदै लन्च गर्दैका छन् बल। यो अट्याक, यो लभली गोल, हामी रिप्लेमा हेर्नेछौँ यो गोललाई। लाजिमपाट गोल फर्काउँदै रिप्लेमा हेर्नेछौँ पूर्ण त्यो गोललाई। हामी रिप्लेमा फेसबुकमा मात्र आइरहेका छौँ, फेसबुक पेजमा मात्रै रिप्लेमा। फेसबुक पेजमा तपाईँहरूले निरु खबर सर्च गरेर हेर्न सक्नुहुनेछ, NIRU खबर रिप्ले सहित आइरहेको छ भने हामी युट्युबबाट भने प्रत्यक्ष लाइभ प्रसारणमा मात्रै आइरहेका छौँ। तपाईँहरूले युट्युबबाट पनि हेर्न सक्नुहुनेछ। मिसन खबर मिडिया, MISSION खबर मिडिया भनेर तपाईँहरूले युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। कृपया हाम्रो पेजलाई, च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला, अपडेट हुँदै गर्नुहोला। हामी देश तथा देशका विभिन्न ठाउँहरूमा हुने खेलहरूको, विभिन्न खेलहरूको प्रत्यक्ष लाइभ प्रसारण लिएर आउने जमर्को गरिरहेका छौँ, जमर्को गर्नेछौँ, जमर्को गरिरहने नै छौँ। लामिहाङ किराँती लाजिमपाट कमान भन्ने हुनुहुन्छ। 3-1 को स्कोर दिएको छ यहाँ। एक गोल त आफ्नो खातामा राख्न सफल भइसकेको छ यहाँ लाजिमपाट। अझै पनि 2 गोल गर्नुपर्ने यहाँ रहेको छ लाजिमपाटको लागि। बल अगाडि बढाउँदै निमा भोटे बल कन्ट्रोलमा लिएका छन्। दमन यो एट्याकको अवसर प्राप्त गरेका थिए। निमा त कुलुङ राई होइन होला हौ, सम्धि भन्दै हुनुहुन्छ जिम राई। आह, यहाँ खेलाडीहरूको नाम यही उपलब्ध भएको हुनाले यही जानकारी गराइरहेका छौँ। र कमब्याक गर्दै लाजिमपाट कमब्याक गर्दै यहाँ दोस्रो गोल पनि फर्काउन सफल भइसकेको छ लाजिमपाट। रिप्लेमा हेर्नेछौँ पूर्ण फेरि पनि यो गोललाई। कर्नर किक रहनेछ। लाजिमपाट कमब्याक गर्दै यो 3 गोलको टार्गेटलाई कम्प्लिट गर्नको लागि अब 1 गोलको टार्गेट रहेको छ। यो एट्याक सौरभ माझी पार्टनर खोज्दैछन् त्यहाँ। यो क्रस पास एडीको लागि बल खेल्न चाहन्थे। तपाईहरूले हामीलाई यो खेलको प्रत्यक्ष लाइभ प्रसारण हेर्नको लागि युट्युबमा मिसन खबर मिडिया, साथै फेसबुक पेजमा निरु खबर NIRU खबर सर्च गरेर हेर्न सक्नुहुनेछ। फेसबुक पेजमा हामी नेपाल तरुण दल सदानन्द नगर कार्य समितिद्वारा आयोजित प्रथम खुल्ला पुरुष फुटसल प्रतियोगिताको प्रत्यक्ष लाइभ प्रसारणमा रहेका छौँ। यो प्रतियोगिताको विजेता टिमले 25,000, उपविजेता टिमले 15,000 र सेमिफाइनलिस्ट टिमले 5-5 हजार प्राप्त गर्नेछन्। दर्शक महानुभावहरू, लाजिमपाट एडी यो एट्याक डिफेन्सिङ यहाँ यो निकै राम्रो दबाबमा राखिरहेको छ। निमा भोटे यो लभली सेभ, बल अगाडि बढाउन चाहन्छन्। यहाँ यो निकै आक्रोश खेल सञ्चालन भइरहेको छ। यहाँ कमब्याक गर्दै लाजिमपाट यो सेलिब्रेसन यहाँ कोच यो सेलिब्रेसन कमब्याक गर्दै यो 3 गोलको टार्गेट कम्प्लिट गरिसकेको छ लाजिमपाटले।
हाम्रो लाइभलाई सक्दो सेयर गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ? अग्रिम राई लभ भन्दै हुनुहुन्छ। लाजिम्पाट कमब्याक गर्दै त्यो 3 गोलको टार्गेट कम्प्लिट गरेको छ। यहाँ खेललाई बराबरी बनाउन, बराबरी गोल बनाउन सफल भएका छन्। हेर्नेछौँ हामी कुन टिम दावेदार हुनेछन् त दर्शक महानुभावहरू 25,000को। गौरव, सौरभको त्यो थ्रोइङ सिधै बाहिरिएको छ। लाजिम्पाट थ्रोइङमा रहनेछन्। दमन राई बल क्लियर गर्दैका छन्। यहाँ निमा भोटे बल सञ्चालन गर्दैका छन्। यहाँ बल अगाडि बढाउँदै बल आउट हुन पुगेको छ, थ्रोइङ रहनेछ। एट्याक, यो अवसर गुमाउन पुग्यो यहाँ दमन राई। यो एट्याक निकै राम्रो थियो दमनको, तर अवसर गुमाउन पुग्यो। यो अर्को एट्याक पूर्ण फेरि पनि लगातार दोस्रो एट्याक पनि गुमाउँदै यहाँ गणेशथान एफसी। सौरभ, यो प्रहार थ्रोइङ रहनेछ। लाजिम्पाट थ्रोइङमा रहनेछन्। हाम्रो लाइभलाई सक्दो सेयर गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ? यदि पेजमा नयाँ हुनुहुन्छ भने पेजलाई फलो गर्न नछुटाउनुहोला। हामी युट्युब र फेसबुक दुवैबाट प्रत्यक्ष लाइभ प्रसारणमा आइरहेका छौँ। हाम्रो पेजमा यदि नयाँ हुनुहुन्छ भने पेजलाई फलो गर्न नछुटाउनुहोला। यो ट्यागको अवसर खोज्दै थिए त्यहाँ, तर एडी लिम्बूले त्यो क्लियर गरिदिएका छन् बल। एडी लिम्बू, सौरभ बल क्लियर गरिदिएका छन्। अहिले भने कुनै पनि टिमले गोल गर्न सकेको छैन। यो हाफ टाइमभन्दा अगाडि ती 3 गोलको टार्गेट, यो ती 3 गोल भएको छ। यहाँ गणेशथान एफसीले त्यो 3 गोलको टार्गेट दिएको थियो यहाँ लाजिम्पाटलाई। लाजिम्पाट खेलमा कमब्याक गर्दै त्यो 3 गोलको र यो हाफ टाइम भएको छ दर्शक महानुभावहरू, हाफ टाइम भएको छ। हामी यहाँ
खेलाडी साथीहरू
यो प्रतियोगिताको हाफ टाइमसम्म ती 3 गोल गरेको छ दुवै टिमले।
हृदयका धन्यवाद गर्न चाहन्छु र हाम्रो यो खेल अन्त्य समयसम्म हेरेर दर्शक महानुभावहरू आफ्नो कार्यान्वयन गर्ने बावजुद पनि आज हाम्रो खेललाई आयोजकर्ताले
दुवै टिमले ती 3 गोल गरेको छ। ती 3 गोलमा रहेका छन् दुवै टिम। निकै आक्रोश खेल प्रदर्शन गरिरहेको छ र यहाँ हामी धेरै दर्शकहरूको उपस्थिति पनि देख्न सक्छौँ यो प्याराफिटमा।
अवलोकन गरिदिनु भएकोमा हामी आयोजक तरुण दल समिति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
यो प्याराफिट अहिले भने केही भरिभराउ देख्न सक्छौँ हामी।
त्यसै गरी म
दर्शकहरूको उपस्थिति हामीलाई फेसबुक पेजमा तपाईहरूले निरु खबर र मिसन खबर मिडियामा भेट्नुहुनेछ।
निरु खबर अनलाइन निरु खबर हेर्न दर्शक महानुभावहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
तपाईहरूले प्रत्यक्ष लाइभ प्रसारण हेर्न सक्नुहुनेछ।
पक्कै पनि
हामी युट्युबमा नि प्रत्यक्ष लाइभ प्रसारणमा रहेका छौँ।
फुटसल विकासको हाम्रो प्रयास भन्ने मूलधाराका साथ नेपाल तरुण दल सदानन्द नगर कार्य समिति, नेपाल तरुण दल सदानन्द नगर कार्य समितिले आयोजना गरेको प्रथम खुल्ला पुरुष फुटसल प्रतियोगिताको आज यो फाइनल खेलको हाफ टाइमको समय म यो छोटो समयको सदुपयोग गर्न चाहन्छु। सहयोगी महानुभावहरू म एकचोटि नाम वाचन गर्न लागिरहेको छु। त्यसै गरी हाम्रा विधागत रूपमा शिवशक्ति रुपेक्षा भण्डारका प्रोपाइटर सुशान्त श्रेष्ठज्यूबाट हामीलाई बुदागत पुरस्कार हामीलाई प्रायोजन गर्नुभएको छ भने त्यसै गरी तरुण दलका केन्द्रीय सदस्य आजका यस कार्यक्रमका प्रमुख अतिथि जनक घलेज्यूबाट हामीलाई नगद 10,000 सहयोग गर्नुभएको छ। त्यसै गरी तरुण दल केन्द्रीय सदस्य सीताराम भट्टराईज्यूबाट हामीलाई नगद 2,500 रुपियाँ सहयोग। त्यसै गरी सनन्द नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष राजकुमार तामाङज्यूबाट सेमी फाइनल्स टिमलाई नगद 5,000 रुपियाँ पुरस्कार प्रायोजन गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हिन्दू होटलका प्रोपाइटर तुलसी भुजेलज्यूबाट हामीलाई नगद 3,000, त्यसै गरी एवान होटलका प्रोपाइटर दुर्गा तामाङज्यूबाट हामीलाई नगद 3,000, जीवन लोप्चाज्यूबाट हामीलाई नगद 7,500 रुपियाँ सहयोग। त्यसै गरी हाम्रो टेक माइनेटरका प्रोपाइटर दिक बस्नेतबाट हामीलाई नगद 2,000 साथै हामीलाई इन्टरनेट प्रायोजन गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी टेकरी गाउँपालिकाका अध्यक्ष कोइलास सरोज बस्नेतज्यूबाट हामीलाई नगद 5,000, त्यसै गरी वीर कुमार राई र उहाँको श्रीमतीबाट पाल्पा फेदी 5बाट उहाँको बुवाको स्मृतिमा नगद हामीलाई 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी सनन्द नगर कमिटीबाट हामीलाई नगद 5,555 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। त्यसै गरी तरुण दल टिमका सदस्य हेमराज पाण्डेबाट हामीलाई नगद 5,000, नेपाली कङ्ग्रेसमा ज्यूबाट हामीलाई नगद 10,000, पुष्प तामाङबाट हामीलाई नगद 5,000, टेक पाण्डेज्यूबाट हामीलाई नगद 2,000, आइपिएफ सेक्वान्डो चालक सुरेश कार्कीबाट हामीलाई नगद 2,500 रुपियाँ सहयोग।
र यो केही समय पश्चात हाम्रो पुनः खेल सञ्चालन हुनेछ। अहिलेसम्मको स्कोर हेर्नु पर्दाखेरि दुवै टिमले 3-3 गोल गरेको छ। गणेशथान एफसीले खेल सञ्चालन भएको केही समयमा 3 गोलको टार्गेट दिएको थियो भने त्यो टार्गेटलाई पुरा गर्दै लाजिम्पाट फुटबल क्लबले बराबरी गोल बनाएको छ।
त्यसै गरी कोशी प्रदेश मोर्चा नगर सदस्य राज्यसभा सदस्य नेपाली सङ्घका जिल्ला अध्यक्ष निर्मल लिम्बुवाज्यूबाट हामीलाई नगद 5,000 53 रुपियाँ सहयोग।
अब हेर्नेछौँ यो हाफ टाइम पश्चात कुन टिमले अग्रता गोल गरेर नगद रु 25,000 को दावेदार हुनेछन् त हामी हेर्ने नै छौँ।
त्यसै गरी नेपाली कङ्ग्रेस सनन्द नगर सभापति भिम तामाङज्यूबाट हामीलाई नगद 2,000 सहयोग। त्यसै गरी
पेजमा अपडेट हुँदै गर्नुहोला, युट्युब च्यानल लगायत हाम्रो विभिन्न सोसल मिडिया प्लेटफर्महरूमा अपडेट हुँदै गर्नुहोला।
एवान किराना पसल तथा खुजुरा तथा रिलेसन भण्डारका प्रोपाइटर वार्ड नम्बर 4 का पूर्व अध्यक्ष नेपाल तामाङ भेजन सङ्घका सनन्द नगरका अध्यक्ष आदरणीय व्यक्तित्व बुद्ध सिंह तामाङज्यूबाट हामीलाई नगद 500 रुपियाँ सहयोग गर्नुभएको छ।
हामी निरन्तर रूपमा प्रत्यक्ष लाइभ प्रसारणमा आइरहेका छौँ र यही माघको 14 गतेबाट 16 गतेसम्म हामी पुनः प्रत्यक्ष लाइभ प्रसारणमा आउनेछौँ।
त्यसै गरी हाम्रो यो
माघको 14बाट 16 खुल्ला ब्याडमिन्टन प्रतियोगिता, खुल्ला डबल पुरुष ब्याडमिन्टन प्रतियोगिताको हामी प्रत्यक्ष लाइभ प्रसारणमा आउनेछौँ।
सौर्य क्लबबाट हामीलाई सुवर्ण साउन्ड सर्भिसले हामीलाई साउन्ड सिस्टम प्रायोजन गर्नुभएको छ भने त्यसै गरी हाम्रो खासी होटलका प्रोपाइटरबाट हामीलाई यो ग्राउन्डका सञ्चालन पानी सहयोग गर्नुभएको छ।
त्यहाँ पनि त्यो प्रतियोगितामा पनि हामी सकेसम्म स्कोर बोर्डसहित युट्युब र फेसबुकबाटै प्रत्यक्ष लाइभ प्रसारणमा आउने जमर्को गर्नेछौँ।
त्यसै गरी हाम्रा
पेजमा अपडेट हुँदै गर्नुहोला, हेर्दै गर्नुहोला। यदि लाइभ हेर्न चाहनुहुन्छ,
शुभ हार्डवेयर पसलका प्रोपाइटर सुरेश राईज्यूबाट हामीलाई यो खेल मैदान व्यवस्थापनको लागि हामीलाई पानी सहयोग गर्नुभएको छ।
टिकटकमा जोडिनु भएको सम्पूर्ण दर्शक श्रोताहरू यदि लाइभ हेर्न चाहनुहुन्छ भने युट्युबमा मिसन खबर मिडिया र फेसबुक पेजमा निरु खबर भनेर सर्च गर्न सक्नुहुनेछ।
त्यसै गरी नेपाली पार्टीका सनन्द नगर समिति अध्यक्ष आदरणीय व्यक्तित्व विक्रम राईज्यूबाट हामीलाई जे पाउँदा भए पनि निःशुल्क रूपमा हामीलाई बिजुली बत्तीको करेन्टको सहयोग गर्नुभएको छ।
भने फेसबुकको दर्शक श्रोताहरूले हाम्रो पेजलाई फलो गर्न नछुटाउनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, अडियो भिडियो क्वालिटी के कस्तो छ यो पनि जानकारी गराउनुहोला।
र हाम्रो अफिसियल पार्टनर पप्पु कोटा प्राली, त्यसै गरी पूर्वतन कम्युनिकेसन, त्यसै गरी हाम्रो निरु खबर अनलाइन र आदरणीय दर्शक महानुभावहरू, हामी यो खेलको फाइनल खेलको हाम्रो हाफ टाइम समयमा छौँ।
अब के यो हाफ टाइम पश्चातको खेल सञ्चालन हुनेछ। सुबेदाई 20 हो।
हामी हाम्रो यो आज हाम्रो तरुण दलले आयोजना गरेको फुटसल प्रतियोगितामा तपाईँ पनि आर्थिक तथा भौतिक रूपमा कुनै पनि माध्यमबाट हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो अफिसियल डेस्क अथवा स्टेजमा सम्पर्क गर्न सक्नुहुनेछ।
सुजल भण्डारी फर्स्ट प्राइज कति हो भन्नुभएको छ। यो प्रतियोगिताको फर्स्ट प्राइज प्रथम पुरस्कार 25,000 रुपियाँ रहेको छ।
र मैले कुनै पनि कन्जुसाइ नगरिकन म भन्न चाहन्छु, तरुण दल सनन्द नगर कार्य समितिद्वारा आयोजना गरेको जति पनि
यो भिडन्त 25,000 को लागि नै भइरहेको छ, हामी देख्न सक्छौँ।
जुन जुन जिल्लाबाट हाम्रा सहभागी हुन आउनुभएका खेलाडी साथीहरू हिजो मात्रै हाम्रो डिङ्गा बजारमा आयोजना सहभागी भएको घटनामा यहाँहरूले खेल्नुभएको भूमिकाको उच्च मूल्याङ्कन गर्दै हामी आयोजक परिवार तपाईँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
नेपाल तरुण दल सदानन्द नगर कार्य समितिद्वारा आयोजित खुल्ला पुरुष फुटसल प्रतियोगिता 2082 को हामी प्रत्यक्ष लाइभ प्रसारणमा छौँ। कहाँबाट हेर्दै हुन्छ, अडियो भिडियो क्वालिटी के कस्तो छ यो पनि जानकारी गराउनुहोला। केही समयको हाफ टाइम पश्चात हाम्रो पूर्ण खेल सञ्चालन हुनेछ।
यहाँहरूको हिजोको भूमिका हामीले एकदम याद गर्नेछौँ।
क्यामेराम्यानमा अनिकेत साम्पाङ राई सहित कमेन्ट्री र स्कोर बोर्डमा म मिडन मगर जोइन भएको छु।
यहाँहरूलाई हामी हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। विभिन्न जुत्ता बनाएर पनि हाम्रो यो क्षेत्रमा भएको यो क्षतिमा तपाईँहरूले पूर्ण क्षति हुनबाट जोगाउनु भएकोमा हामी आयोजक परिवार धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
साथै टेकमाइन्ड नेटवर्क दिङला भोजपुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हामीलाई यो प्रतियोगिताभरि निःशुल्क रूपमा इन्टरनेट उपलब्ध गराइदिनु भएको छ लाइभ प्रकाशन गर्नको लागि। साथै नेपाल तरुण दल सदानन्द नगर कार्य समितिलाई पनि धेरै धेरै धन्यवाद हामीलाई यो अवसर प्रदान गरिदिनु भएकोमा।
र हाम्रो केही समयमा सञ्चालन हुन लागिरहेको छ।
थ्रोइङ रहनेछ। यो थ्रोइङ ब्याक पास निमाको लागि, निमा भोटे, निमा सेभ गरेका छन्। कर्नर किक रहनेछ। थ्रोइङमा रहन्छन् जर्सी नम्बर 11 गणेशस्थानको तर्फबाट दिपेश गुरुङ। दमन, कर्नर किक रहनेछ लाजिमपाटको लागि। लाजिमपाट बल क्लियर गरिदिएका छन् त्यहाँ सौरभ माझीले। यो क्रस पास दमन, गोलरक्षक क्लियर गरिदिएका छन् बल। एडी गुरुङ, कर्नर किक रहनेछ। कर्नर किक दमन राई, एट्याकको अवसर खोज्दै लाजिमपाट। निमा, यो एट्याकको अवसर दमन, यो एट्याक दमनको। बोमजन मणिले पनि हेर्दै हुनुहुन्छ। कन्ट्रोलमा लिएका छन् त्यो बल। सौरभ, एडी लिम्बू गोलरक्षकको लागि ब्याक पास खेलेका छन्। यो एट्याक सौरभ ब्लकमा थिए। यो क्रस पास बल क्लियर गर्न चाहन्थे, गोलरक्षकले क्लियर गरिदिएका छन् बल। गोलरक्षक सेभ गरेका छन्। बल अगाडि बढाउँदै यो हाफ टाइम पश्चातको खेल सञ्चालन भइरहेको छ। हाफ टाइमभन्दा अगाडि दुवै टिमले 3-3 गोल गर्न सफल भइसकेका छन् भने कुन टिमले गोलको अग्रता लिँदै यो 25,000को दाबीदार हुनेछन् त? फाइनल खेल सञ्चालन भइरहेको छ। पार्टनर खोज्दैछन् त्यहाँ बल सिधै बाहिरिएको छ। जर्सी नम्बर 11 दिपेश गुरुङ। यो फाइनल खेल निकै रोचक प्रतिस्पर्धात्मक खेल सञ्चालन भइरहेको छ। कहाँबाट हेर्दै हुनुहुन्छ, अडियो भिडियो क्वालिटी के कस्तो छ पनि जानकारी गराउनुहोला र कसको सपोर्टमा हुनुहुन्छ। हामी युट्युब र फेसबुकबाट प्रत्यक्ष लाइभ प्रसारणमा आइरहेका छौँ। मिसन खबर मिडियाको फेसबुक पेज र युट्युबमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो पेजलाई फलो गर्न नछुटाउनुहोला। केही समस्यामा देख्न सक्छौँ हामी यहाँ गणेशस्थानका खेलाडी केही समस्यामा देख्न सक्छौँ हामी। कुन टिमले चुम्नेछन् त 25,000।
हाम्रो स्वास्थ्यको उत्कृष्ट इभेन्ट पार्टीका प्रमुख सन्तोष घिमिरेज्यूलाई म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
गोलरक्षक क्रस पास, एट्याक निमा भोटे, यो लभली सेभ, एट्याक सिधै त्यहाँ खेल मैदानबाट बाहिरिएको छ। थ्रोइङ रहनेछ। यो थ्रोइङ निमा भोटे गोलरक्षक लाजिमपाट बल कन्ट्रोलमा लिन चाहन्छन्। पाटन खोज्दै यहाँ यो क्रस पास, बल अगाडि बढाउँदै र यो एट्याकको अवसर यहाँ दमन यो बल सँगसँगै सही समयमा त पुगेका थिए तर सही सदुपयोग गर्न सकेनन्। यो पास दमन पूर्ण बल क्लियर गर्दैका छन्। यो क्रस पास एट्याकको लागि कर्नर किक रहनेछ। कर्नर किक दुवै टिमले 3-3 गोल गरे पश्चात कुनै पनि गोल गर्न भने सकेको छैन यहाँ कुनै पनि टिमले। यो ट्याक सिधै बाहिरिएको छ। पार्टनर खोज्दै कर्नर किक रहनेछ। दमन राईको त कर्नर किक रहनेछ त्यहाँ। दमन नेपाल तरुण दल सडन्द नगर कार्य समितिद्वारा आयोजित प्रथम खुल्ला पुरुष फुटसल प्रतियोगिता 2082 मा हामी प्रत्यक्ष लाइभ प्रसारणमा रहेका छौँ। बल अगाडि बढाउँदै यो क्रस पास, यो प्रहार एडी लिम्बूको यो प्रहारलाई केही कल गरिरहेका छन् एम्पायरलाई। लोनिस मगर प्रवेश गरेका छन् एडी लिम्बूको स्थानमा। एडी लिम्बू केही समस्यामा देख्न सक्छौँ हामी त्यहाँ। यो क्रस पास थियो त्यहाँ दमन राईको लागि। दमन पार्न खोज्दैछन् दमन, बल अगाडि बढाउन चाहन्थे। यो क्रस पास मिस हुन पुग्यो, थ्रोइङ रहनेछ। निमा भोटे गोलरक्षकको लागि त्यहाँ थ्रोइङ थियो, कर्नर किक रहनेछ। बल क्लियर गरिदिएका छन् त्यहाँ सौरभ माझीले त बल क्लियर गरिदिएका छन्। लाजिमपाट बल अगाडि बढाउँदै दमन बल अगाडि बढाउन चाहन्थे, त्यो मुभमेन्टको साथ कन्ट्रोलमा ल्याउन सकेनन्। हाम्रो लाइभलाई सक्दो सेयर गर्नुहोला। लोनिस मगर बलमा थियो लोनिस, सौरभ माझी रहनेछन् त्यहाँ थ्रोइङमा। सौरभ माझी यो प्रहार क्रस पास थ्रोइङ रहनेछ, थ्रोइङ यो क्रस पास कन्ट्रोलमा लिँदै गोलरक्षक, थ्रोइङ रहनेछ यहाँ, थ्रोइङ गोलरक्षक। कहाँ हो गेम भन्ने हुन्छ। यो खेल सडानन्द नगरपालिका दिङ्ला भोजपुरमा यो खेल सञ्चालन भइरहेको छ। दमनले यो अवसर प्राप्त गरिरहेका त छन्। यो अट्याक यहाँ गोल गर्दै रिप्लेमा हेर्नेछौँ। यो सेलिब्रेसनलाई पनि हामीले त्यहाँ देखाउन सकेनौँ दर्शकहरूको उपस्थितिले गर्दा, तर रिप्लेमा हेर्नेछौँ। यो लामो समय हाफ टाइम पश्चातको लामो समय पश्चात गोल गर्न सफल भएको छ यहाँ गणेशस्थान। यो हेड एडी लिम्बू त्यहाँ प्रवेश गरेका छन्। एडी पार्न खोज्दै यो क्रस पास सौरभ, यो क्रस पुनः यो अट्याक, यो गोल, अर्को गोल थप्दै रिप्लेमा हेर्नेछौँ हामी पुनः फेरि पनि। यो सेभ त गरेका थिए तर दोस्रो एट्याकलाई सेभ गर्न सकेनन् गणेशस्थान एफसी। लगातार यो हाफ टाइम पश्चात गोल थप्दै 5-3 को टार्गेटमा लाजिमपाट एडी लिम्बू, एडी थ्रोइङमा रहनेछन्, थ्रोइङ रहनेछ। बल क्लियर गरिदिएका छन् गोलरक्षकले। क्यामेराको प्राइस कति हो भन्नुभएको छ। यो क्यामेरा लाइभ गरिरहेको क्यामेरा खासै नखुला होला। सोनीको क्यामेरा लगभग लगभग 2 लाख हाराहारी परेको छ सेकेन्ड ह्यान्ड। थ्रोइङ रहनेछ जर्सी नम्बर 11, यो थ्रोइङमा रहेका छन् दिनेश गुरुङ। बल अगाडि बढाउन चाहन्थे र ट्याकको अवसर खोज्दै यो डिस्टर्बिङ, यो ट्याक सिधै बाहिरिएको छ। एलएफसीको फ्यानहरू कता गयो भन्ने हुन्छ। जोन घले हाम्रो लाइभलाई सक्दो सेयर गर्नुहोला। अडियो भिडियो क्वालिटी के कस्तो छ यो पनि जानकारी गराउनुहोला। दर्शक महानुभावहरू कन्ट्रोलमा लिँदै बल लन्च गर्दैका छन् त्यहाँ निमा गोलरक्षक डाइरेक्ट पार्न खोज्दै पुनः यो अवसर खोज्दैछ गणेशस्थान, त्यो अवसर दिइरहेको छैन यहाँ लाजिमपाट। दमन बल, सिङ्गल बल अगाडि बढाइरहेका थिए दमन। यो ट्याग सिधै बाहिरिएको छ। लाजिमपाट यो प्रतियोगिताको च्याम्पियन विनर टिमले पाउनेछन् 25,000, रनर अप टिमले पाउनेछन् 15,000 र सेमी फाइनलिस्ट टिमले पाउनेछन् नगद रु 5-5 हजार रुपियाँ। लाजिमपाट भर्सेस गणेशस्थान एफसी बीच यो खेल सञ्चालन भइरहेको छ, फाइनल खेल। यो क्रस सही ठाउँमा पुग्न सकेन। यो पास र यो अवसर यहाँ गुमाउन पुग्यो। यो रिप्लेमा हेर्नेछौँ यो अवसरलाई। थ्रोइङ रहनेछ यहाँ। यो डिस्टर्बिङ बल अगाडि बढाउन चाहन्छन् गणेशस्थान। निमाको लागि यो पास, निमाले खेलेका थिए। सौरभ पार्टनर खोज्दै दिनेश दमनको लागि, दमन एट्याक गर्न चाहन्थे। येलो कार्ड दमन राईको लागि। यो head attack, what a goal! यहाँ रिप्लेमा हेर्नेछौँ, what a goal, goal थप यहाँ 6-3। ओ भुवन दाई, 6-3 को यो गोलको स्कोरमा रहेको छ दर्शक महानुभावहरू। यो निकै राम्रो खेल प्रदर्शन गर्दै दबावमा राख्दै डबल पोइन्टको डबल गोलको टार्गेट दिएको छ अब भने यहाँ गणेशस्थान एफसीले। गणेशस्थान एफसी श्यामसिंह राई दमन भन्ने हुनुहुन्छ, सुजल भण्डारी गोल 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 भन्ने छ। निमा कन्ट्रोलमा लिएका छन् दमन। यो क्रस पास, बल लन्च गर्दैका छन् लेफ्ट ह्यान्ड साइड, बल कन्ट्रोलमा लिन चाहन्थे। यो पास दमन, सञ्जय, सौरभ माझी, दमन बल अगाडि बढाउँदै यो डिस्टर्बिङ, त्यति सहज तरिकाले लाजिमपाटलाई बल अगाडि बढाउन दिइरहेको छैन यहाँ गणेशस्थान। निकै राम्रो दबावमा राख्दैछन्।
गोल रक्षाको लागि थियो, ब्याक पास खेलेका थिए निमा, बल आउट गर्दैका छन्, थ्रोइङ रहनेछ। यो काउन्टर अट्याक सिधै बाहिर छ, कर्नर किक रहनेछ। पूर्ण कर्नर किक प्राप्त गरेका छन्। अडियो भिडियो क्वालिटी के कस्तो छ यो पनि जानकारी गराउनु होला, कहाँबाट हेर्दै हुनुहुन्छ। यो प्रहार सिधै बाहिर छ, पुनः फेरि थ्रोइङ रहनेछ। यो क्रस पास दमनको लागि, दमन बल अगाडि बढाउन चाहन्थे। एडी लिम्बू, यहाँ यो खेलको टाइम निर्धारित समय सकिएको छ।
धन्यवाद दिन चाहन्छौँ नेपाल तरुण दलले आयोजना गरेको फुटसल विकासमा हाम्रो प्रयास भन्ने नाराका तहत नेपाल तरुण दल कार्य समितिद्वारा आयोजना गरिएको प्रथम
निर्धारित समय सकिसकेको छ र खेल फाइनल विजेता हुन सफल, यो विजेता चुम्न सफल, यहाँ उपाधि चुम्न सफल गणेशस्थान एफसी।
उपाधि जित्न सफल गणेशस्थान एफसीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी उपविजेता हुनुहुने एफसीका खेलाडी साथीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
डबल गोलको टार्गेट दिँदै यहाँ गणेशस्थान एफसी
तपाईँहरूको खेलको निर्णयलाई आधार गरी तपाईँहरूले सफल दर्शकहरूको मन जित्नु भएको छ।
ले यो उपाधि चुम्न सफल भएको छ। दर्शक महानुभावहरू, गणेशस्थान एफसी।
यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी अब कार्यक्रमलाई
र यो दर्शकहरूको क्राउड पनि घट्दैछ, यो उपस्थिति कम हुँदैछ।
अगाडि बढाउन चाहन्छौँ र आजका हाम्रो यस कार्यक्रमका
दर्शकहरू यो खेल फाइनल सकिए पश्चात बाहिरिँदै हुनुहुन्छ यो प्याराफिटबाट।
सभापति नेपाल तरुण दलका केन्द्रीय सदस्य जनक घरौलीलाई आफ्नो केही भनाइ राखिदिनु अनुरोध गर्न चाहन्छु।
र यो च्याम्पियनसिप यो नेपाल तरुण दल षडानन्द नगर कार्य समितिद्वारा आयोजित प्रथम खुल्ला पुरुष फुटसल प्रतियोगिता 2082 को उपाधि चुम्दै गणेशस्थान एफसी।
यो प्रथम तरुण फुटसल प्रतियोगिताको सभापतिज्यू, मञ्चमा आसीन हुनुभएका विभिन्न तहका प्रतिनिधिहरू, खेलाडी
दर्शक महानुभावहरू, हामी केही समय पश्चात फेसबुकमा आउनेछौँ प्रत्यक्ष लाइभ प्रसारणमा,
मित्रहरू, भाइ बहिनीहरू,
पुरस्कार वितरणको प्रत्यक्ष लाइभ प्रसारणमा आउने बाचा गर्दै अहिलेको लागि भने छोटो ब्रेक लिन चाहन्छौँ।
मेरो व्यक्तिगत तर्फबाट र नेपाल तरुण दल केन्द्रीय कार्य समितिको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार जयलेबर टक्राउँछु।